नमस्कार, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई एकदम सजिलो तरिकाबाट रायता कसरी बनाउने भनेर देखाउँछु। आशा छ हजुरहरूलाई यो मनपर्छ होला। यदि यो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। Thank you. रायताको लागि चाहिने इन्ग्रिडियन्ट्सहरूमा मसँग यो सानो अनियन चप गरेको छ, यो चाहिँ एउटा सानो क्यारोट ग्रेट गरेको, हाफ क्युकम्बर ग्रेट गरेको। यो चाहिँ मैले यो कपमा मेजर गरेको एक एक कप जति छ। यो एक एक कप जति तिनवटा भयो भने यो चाहिँ 3 कप जति दही हाल्नु होला। सानो टिस्पुनको 1 स्पुन ब्ल्याक सल्ट अथवा बिरेनुन, हरियो खुर्सानी चप गरेको र यो गार्लिक एउटा पोटी चप गरेको। यो दुईटा चाहिँ अप्सनल, अब हजुरहरूलाई इच्छा लाग्दैन भने नराख्दा पनि हुन्छ। मसलाले बाहिर किनेर रायता मसला पनि राख्न सक्नुहुन्छ, तर मैले चाहिँ घरमै बनाएको जिरा र ज्वानोको धुलो 1 चम्चा। यो चाहिँ सबै कुरालाई अब मिक्स गरिदिनु। अब यसलाई एकैछिन चलाइदिनु। त्यसपछि सबै थोक हजुरले यसमा मिक्स गरिदिनु। बनाउन पनि सजिलो र खान पनि एकदमै स्वादिष्ट परिकार। ब्ल्याक सल्ट, हरियो खुर्सानी, गार्लिक, यो मसला। अब यसलाई राम्रोसँग मिक्स गरिदिनु। यो कलर पनि कति राम्रो देखिएको छ र बास्ना पनि त्यत्तिकै मिठो आएको छ। अब हजुरहरूले यसलाई बिरयानीसँग अथवा खानाहरूसँग, खाजाहरूसँग जे कुरा गरेर खान सक्नुहुन्छ। ले गार्निस गरेर राख्न सक्नुहुन्छ।